डम्फु चाहिँ निम्न वर्गले पनि बजाउनुपर्छ, धनाढ्यले पनि बजाउनुपर्छ। यदि ऊ तामाङ हो भने डम्फुको अस्तित्व उसले स्वीकार्नै पर्छ र उसले डम्फुको बारेमा बुझ्नै पर्छ। डम्फु चाहिँ संसारको भट्टी, सानो भट्टीमा पनि बजोस्, ठुल्ठुलो 5 स्टारहरूमा, 7 स्टारहरूमा पनि बजोस्, संसारको कुना काप्चामा बजोस्, तर यसको सदुपयोग रूपले बजोस्, दुरुपयोग रूपले नबजोस् भन्ने मान्यता राख्ने मान्छे म चाहिँ। संसारको कुनै पनि बाजाले यो देवी देवता पुज्ने गरिँदैन। डम्फु मात्रै यस्तो बाजा हो, उसले 32 लक्षणयुक्त बाजा डम्फुले 33 कोटी देवता पुज्छ भन्छ, होइन?
Supported by First Educate Nepal, UK. Education is wealth.
Lasso, lasso. उहिले त बाजेको पालामा, उहिले त बाजेको पालामा, माथि माथि हिमाली पाखैमा, माथि माथि हिमाली पाखैमा, सिकार खेल्ने पेङ दोर्जे, सिकार खेल्ने पेङ दोर्जे, मृग ताङसार मारेर, मृग ताङसार मारेर, कोइराला काठको घेरोमा, कोइराला काठको घेरोमा, मृगको छालाले मोरेर, मृगको छालाले मोरेर, 32 किलो ठोकेर, 32 किलो ठोकेर, पेङ दोर्जे मेमेले बनाएको, पेङ दोर्जे मेमेले बनाएको, कोइराला काठको यो डम्फु लासो, कोइराला काठको यो डम्फु लासो, लासो ढन्ना मन्ना लाला लासो।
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 फ्याफुल्जी, नमस्ते।
फ्याफुल्जी।
अलि डम्फु चाहिँ पुरानो पुरानो जस्तो छ है।
यो पेङ दोर्जेको पालाको।
त्यो चाहिँ अलिकति पेङ दोर्जे पाला अलिकति यसरी राखौँ न। ठिक छ। तपाईँ त अनि अलिकति तम्बा परिवारको नि हो नि, होइन?
तम्बा सन्तान भनौँ न, तपाईँ पनि हो नि म।
होइन, मैले भन्नु खोजेको मतलब म पनि हो, तपाईँ सबैजना, तैपनि भन्नु
तामाङ खासमा तामाङ वंश सबै ताम्बाको सन्तान हो
है। कफी खाउनु पहिला।
ल, चेस।
कफी चेस।
कफी पनि चेस हुन्छ।
अब के चेस गर्नै पऱ्यो नि। यो चाहिँ हाम्रो नेपाली अर्ग्यानिक कफी। अलिक कडा भयो क्या?
पनि ठिक छ।
ठिक छ है।
अर्ग्यानिक खानु, कडाइ खानु।
कतिपय के हुन्छ भने अब नर्मल कफी भन्ने साथै हामी हुन्छ नि अब नेपाली जुन बजारमा पाउने कफी हुन्छ, तर यो चाहिँ अलिकति हाम्रै नेपालमा बनेको यो बिन्स हुन्छ नि, दाना कफीलाई पिसेर बनाएको भनौँ न।
ल, स्वदेशी उत्पादन होइन, सबैले यो आफ्नो अर्ग्यानिक स्वदेशी उत्पादनलाई प्रमोट गर्न सक्यो भने, राज्यले पनि प्राथमिकता दियो भने सम्भावना धेरै छ।
हरेक चिजै हरेक चिज नि, तपाईँको यो कफी मात्रै होइन, हाम्रो संस्कार संस्कृतिकै होइन। डम्फु साँझ, डम्फु साँझ विश्वदोङले यो दोस्रो पटक होइन?
हजुर।
पहिलो पटक गर्नुभएको थियो कति सालमा?
पहिलो पटक 2075 भने 5 वर्ष अगाडि।
5 वर्ष अगाडि। त्यो बिचमा किन छोड्नु भएको, फेरि अहिले किन फेरि?
छोडेको भन्दा पनि यो चाहिँ कस्तो भन्दा हामीले वार्षिक रूपमा त गर्न नसकिँदो रहेछ, होइन? हाम्रो एउटा कोसिस हो कल्चरल गीत सङ्गीतलाई, कल्चरली प्रोग्रामलाई एउटा ब्रान्डिङ गरौँ भनेर कोसिस गरेको। तर हामीले दोस्रोचोटि चाहिँ 2078मा गर्नलाई सबै तयारी भनौँ, पूर्व तयारी सकिसकेपछि चाहिँ कोभिड-19को महामारीको कारण चाहिँ हामीले स्थगित गर्नु पर्यो। त्यसपछि कोभिडको असर, अब आर्थिक असर, सबै चिजले अलिअलि, अनि यो चाहिँ ब्यान्डसहित लाइभ प्रोग्राम भएकोले अनि हामीले ब्यान्डलाई पनि निरन्तरता दिँदै थियौँ होइन आन्तरिक रूपमा, तर यो ब्रान्डिङ प्रोग्राम चाहिँ हामीले अलि ढिलो भयो। त्यही कारण चाहिँ कोभिड-19 अनि त्यो 19 को प्रभाव अहिलेसम्मै छ।
अर्थतन्त्रको हिसाबले हेर्ने हो भने अहिलेसम्म नै तपाईँ उठ्न सकेका छैन नि होइन? झन् हामी जस्तो गरिब मुलुक त अब भनेकै जाति छैन नि।
संसारभरि छ, अब त्यो हामीलाई पनि हुनु स्वाभाविक पनि हो।
हामी चाहिँ कहाँ यो अरू प्लानेट भए पो होइन अछुतो हुनु, हामी पनि यही प्लानेटभित्र छ नि त। त्यही त। अनि त्यही त दिनु योले भनौँ न तपाईँको यो डम्फु साँझले दिनु खोजेको, यसले गर्नु खोज्नुको उद्देश्य हुन्छ नि एउटा।
हजुर यसको ठुलो उद्देश्य त होइन दाइ होइन। अब खासमा मौलिक सङ्गीतको प्रवर्धन नै हो यसको मूल उद्देश्य चाहिँ, ताकि हामी विश्व सामाजिक संस्कृतिको कुराहरू हेर्दाखेरि चाहिँ नेपाली संस्कृति चाहिँ यति धनी छ, त्यो भित्रको एउटा तामाङ संस्कृति, तामाङ सभ्यता, म त एउटा साधारण कलाकारको हिसाबले पनि म खोज्छु होइन, किनभने संसारको सबै प्राणीले म को हो भनेर खोज्छ होइन। त्यो खोज्ने क्रममा तामाङ सभ्यताको कुराहरूलाई नजिकबाट खोज्दै जाँदा होइन, एउटा हाम्रो मौलिक संस्कृतिको महत्त्व चाहिँ कति छ भन्ने त्यो खोजी क्रममा नै यो निर्माण भएको हो यो डम्फु साँझको अवधारणा चाहिँ। ताकि डम्फु सभ्यता चाहिँ तामाङ सभ्यता हो नि, तामाङको चाहिँ हरेक जन्मदेखि मरणसम्मको सबै क्रियाकलाप चाहिँ डम्फु संस्कृतिबाट हुन्छ होइन। भएकोले डम्फुसँगको तामाङको सामिप्यता भनौँ होइन, त्यो सम्बन्ध के कारण त्यस्तो भयो होइन। अनि संसारको कुनै पनि बाजाले यस्तो सभ्यताको होइन उत्पत्तिको कुराहरू गर्दैन होइन, डम्फुले चाहिँ त्यो गरेको पाइयो होइन। पाएपछि अझ भनौँ तामाङको त हाम्रो रुही भन्छौँ, थर नै डम्फु साक्षी छ होइन। यो थर राख्दाखेरि हामी छोई भाषामा रुइछान चोप्के भन्छौँ। यो राख्नेदेखि फेरि यो समग्रमा एकैछिनमा भन्दा त सकिँदैन, यो धेरै अथाह छ यसको कुराहरू होइन। त्यो डम्फु संस्कृतिलाई संसारभरि प्रमोट गर्ने, यसको महत्त्वलाई विशेष गरी हाम्रो नयाँ पुस्तालाई चाहिँ दर्शाउने र यस्तो यस्तो कार्यक्रमहरू गऱ्यो भने एउटा प्रभाव हुन्छ होइन, उसको मन मस्तिष्कमा अलिकति प्रभावकारी भूमिका खेल्न सकिन्छ होला भन्ने हिसाबले अवधारणा बनाएको हो। र यसको एउटै उद्देश्य डम्फु कल्चरलाई विकास गर्ने मात्रै हो।
यसलाई विश्व बजार र नयाँ पुस्तालाई चिनाउने एउटा माध्यम।
अहिले यस्तो कस्तो पनि भयो भन्दै हुन त सांस्कृतिक प्रभाव, पश्चिमी संस्कृतिको प्रभाव होइन नेपालमा व्यापक छ, त्यसमाथि हामी तामाङ जातिमा पनि नभएको होइन होइन। अनि राजनीतिक प्रभावदेखि सबै हेर्दाखेरि चाहिँ सांस्कृतिक प्रभाव चाहिँ छिट्टो देखिँदो रहेछ क्या। त्यो विकृतपूर्ण प्रभावलाई चाहिँ न्यूनीकरण गर्दै हाम्रो मौलिक संस्कृतिको महत्त्व दर्शाउन सक्यो भने, हाम्रो यस्तो यस्तो मौलिक कार्यक्रमहरूलाई अलिक फोकस दिएर काम गर्न सक्यो भने हाम्रो पुस्ताले पनि त्यो सिक्छ। किन हामीले गर्दै गरेनौँ भने सिकिँदैन नि, किनभने भावी पुस्ता चाहिँ यो अहिले ग्लोबलाइजेसनको कारण पनि होला होइन, युगमा प्रवेश भयो।
आधुनिक
किनभने आधुनिक युगमा छौँ तर डम्फु सभ्यता प्राचीन युगको हो नि। यो प्राचीन युगको डम्फु सभ्यतालाई आधुनिक युगमा कसरी जोगाउने, यसको महत्त्व दर्शाउन सक्यो भने अहिले हामी के चाहिँ भयौँ भने आधुनिकताको नाममा विकृतपूर्ण संस्कृतिको बाटोतर्फ लागेको पाएको हुनाले कम्तीमा यस्तो यस्तो कार्यक्रमले चाहिँ हाम्रो सभ्यता, हाम्रो संस्कृतिको महत्त्व नयाँ पुस्ताले पनि सिक्छ, बुझ्छ, के रहेछ भन्ने चासो राख्छ होइन। त्यो गर्न सक्यो भने नै एउटा हामीले त सानो कार्यक्रम गर्न खोजेको हो होइन, त्यसले केही न केही सन्देश चाहिँ जाओस्। हाम्रो अहिले त संसारभरि छौँ हामी तामाङ होइन, अनि सबै ठाउँमा चाहिँ यो सकारात्मक सन्देश जाओस् भन्ने हिसाबले नै यो अवधारणा बनाएर सुरु गरेको हो।
सुन्दाखेरि बडो मजा लाग्छ कि डम्फु साँझ भन्ने साथै त्यो एक किसिमको डम्फुको कुरा आयो होइन, संस्कृतिको कुरा आयो, संस्कारको कुरा आयो, पहिचानको कुरा आयो, हरेक कुरा त्यसमा जोडेको छ कि।
हजुर, हजुर।
तर फेरि यसो सर हेर्दाखेरि तपाईँले फेरि यो लिक्विड लन्च बारमा चाहिँ तपाईँको प्रस्तुति भन्दाखेरि चाहिँ कता कता हुन्छ नि, त्यो हुन्छ नि भित्री आत्माबाट चाहिँ होइन, यो रेस्टुरेन्टतिर चाहिँ लगेर यो डम्फुलाई सिध्याउनु खोजेको त होइन भन्ने एक किसिमको भनौँ न कतिपयको सोच आउँछ क्या। त्यो तपाईँले अब त्यो डम्फुको बारेमा त्यो जुन भन्नुभयो नि तपाईँले होइन, अब त्यहाँ डम्फु साँझ भन्नुभयो होइन, त्यहाँ चाहिँ कस्तो किसिमको चाहिँ अब त्यो रेस्टुरेन्टमा गाउने भनेपछि अलिकति फरकै होला। अब त्यसमा के छ मलाई थाहा छैन, तपाईँले कसरी के गर्नुभएको छ, तैपनि मैले भन्नु खोजेको कुरा चाहिँ त्यतिखेर तपाईँको चाहिँ कस्तो खालको गीतहरू प्रेजेन्टेसन हुन्छ, अथवा डम्फुकै बारेमा त्यहाँ गीत हुन्छ अथवा डम्फुको मात्रै गीत हुन्छ कि अथवा होइन त्यसमा चाहिँ अब डम्फु चाहिँ साँझ नाम हो, तर त्यहाँ गइसकेपछि म अलिकति अहिलेको आधुनिक टाइपको मिक्सअप हाम्रो सेलो गीतहरू भन्छ नि त्यसलाई प्रेजेन्ट गर्ने के हो खास चाहिँ?
अब यस्तो चाहिँ यो सन्दर्भ तपाईँले उठाइहाल्नुभयो। कतिपय अस्ति मैले यसको बारेमा प्रेस मिट गर्दाखेरि पनि अलिअलि कुरा उठेको थियो। कुनै पनि कार्यक्रम गर्न एउटा अवधारणा बन्नुपर्छ, त्यसको लागि एउटा स्थान पनि चाहियो होइन। मैले यसपटक चाहिँ दोस्रो मैले कोसिस गरेको हो बाहिरी ओपन ग्राउन्डमा होइन गर्नलाई कोसिस गर्दाखेरि पहिलो कुरो आर्थिककै कुराहरू आयो होइन। यो अलिकति खर्च भन्न सजिलो छ, हामी गर्न एकदम गाह्रो छ। पहिलो कुरा त्यो भयो। अर्को चाहिँ व्यवस्थापनको कुराहरू चाहिँ अलिकति, किनभने यो मैले भनिहालेँ हाम्रो तामाङमा त्यस्तो व्यावसायिकहरू पनि छैन साथ सपोर्टको लागि, सीमित छ हामी होइन, औँलामा गर्न सक्छौँ, उहाँहरूलाई सपोर्ट मागेर हामीले कार्यक्रम गर्नुपर्ने हुन्छ। तर अहिले यो डम्फु साँझको लागि मैले जे जतिलाई अनुरोध गरेको छु, हुन्न भन्ने चाहिँ कोही पनि पाएन। त्यो चाहिँ हाम्रो संस्कृतिप्रतिको यति माया हुँदो रहेछ सबैले होइन, ल गर्नुहोस् हामीले सक्ने सपोर्ट गर्छु भन्नुभयो। अर्को कुरा यो तपाईँले त्यो लन्च बारमा किन भन्ने कुरा चाहिँ त्यहाँको अर्गनाइजर पनि त्यहाँको ओनर पनि तामाङ नै हुनुहुन्छ, उहाँको पनि एउटा कोसिस मेरोमा गरिदिनु भन्ने। अर्को चाहिँ अझ अर्को चाहिँ मैले अलिकति त्यहीँ गरौँ नि त यसपालिलाई भन्ने कुरा निचोडमा किन पुग्यो भने त्यो ठाउँ अलि नयाँ पुस्ता झुम्बिने ठाउँ होइन, अनि हामीले डम्फु नयाँ पुस्तालाई पनि देखाउनु छ, उसलाई डम्फुको बारेमा बुझाउनु छ। अरू बेला त्यहाँ अब हिन्दी गीत गाउँछ होला, अनेक अर्को गीतहरू गाउँछ होला होइन, तर हाम्रो त कल्चरल सो हो होइन, हामी चाहिँ कल्चरली गीत गाउँछौँ। मैले अघि तपाईँलाई सुरुमा सुनाएँ, अधिकांश गीत चाहिँ डम्फु उत्पत्ति, त्यसपछि हाम्रो तामाङ धोङ्रापको होइन, तामाङ उत्पत्तिको ठुङ्साको गीतहरू मैले तयारी गरेका छौँ, ताकि डम्फु साँझको महत्त्व त्यही गीतहरूले दर्शाओस् भनेर हामीले ब्यान्डले त्यही हिसाबले प्र्याक्टिस अहिले यो तयारी गरेका छौँ। अनि अर्को केही व्यावसायिक गीत त अब त्यो रमाइलोको हिसाबले गाउँछु नै होइन, ताकि मैले जति पनि गीत गाउँछु सेलो र डम्फु सङ्गीतसँग सम्बन्धित गीत मात्रै त्यो दिन प्रस्तुत हुन्छ होइन। त्यही हिसाबले मैले अघि भने नयाँ पुस्तालाई हामीसँग एट्र्याक्सन भनौँ न कसरी गर्ने त। अनि तपाईँ हामीले देखिरहेछौँ हाम्रो अगाडि होइन, अब संस्कृतिमा विकृति आइसकेको छ, हाम्रो तामाङ संस्कृतिमा पनि भित्रिसकेको छ होइन। तर पप, हिपहप, ऱ्याप जे गाए पनि तर समय सान्दर्भिक होइन, हाम्रो कल्चरलाई नबिग्रिने गरी होइन, सबै हिसाबको पनि ऱ्याप हुन्छ नि त होइन। डम्फु सेलोमा पनि ऱ्याप गाउन सक्छ, तर त्यसको शब्दमा विकृति हुनु भएन, त्यसले समाजलाई नेगेटिभ हिसाबले नेतृत्व गर्नु भएन होइन, पोजिटिभ हिसाबले सकारात्मक सन्देश दियो भने हुन्छ भन्ने हिसाबले विशेष गरी नयाँ पुस्ताको चाहिँ मनोविज्ञानलाई केही न केही चेन्ज गर्नुपर्छ भन्ने हिसाबले पनि त्यो ठाउँमा हामीले यसपालि गर्ने निर्णय गरेका हौँ। र आगामी दिनमा चाहिँ हामी हेर्दै जाउँदै अब व्यवस्थापन गर्न सक्यौँ भने, यसपालि चाहिँ सकिनँ होइन, तेस्रो चौथो हुँदै गर्दाखेरि चाहिँ सबैको साथ सपोर्ट पायो भने हामी अवश्य पनि बाहिरी जुन ओपन होइन, हामी तामाङमा पाङ्ग्याल पनि भन्छौँ, कतिपय ठाउँमा पाङ पनि भन्छौँ होइन, त्यसमा हामी कल्चरली गर्ने कोसिस चाहिँ गर्नेछौँ।
हो नि, होइन, अत्यन्तै राम्रो सोच विचार छ। तपाईँले नयाँ पुस्तालाई एउटा म्युजिकलाई एउटा डम्फुलाई हस्तान्तरण गर्ने अथवा डोर्याउनु पर्छ भने जुन किसिम तपाईँले ल्याउनु लाउनु भएको जुन किसिम तपाईँको त्यो कन्सेप्ट हुन्छ नि, यो अत्यन्तै राम्रो पक्ष हो। तर अघि नै तपाईँले भन्नुभयो होइन, अब विश्वदङप्रति हुन्छ नि एउटा विश्वदोङ भन्ने साथै एउटा समुदायिकले एउटा विश्वास गर्ने र एउटा तपाईँ सङ्घ संस्था पनि चलाइरहेको व्यक्ति होइन, त्योमा तपाईँको जिम्मेवारी पनि छ र तपाईँप्रति धेरैले आशा गरिरहेको छ कि किनभने तपाईँसँग तम्बादेखि लिएर हरेक चिजमा तपाईँसँग ज्ञान भएको मान्छे भएको हुनाले अघि नै तपाईँले भन्नुभयो जसले पनि नाइ भनेन भन्छ होइन, स्पोन्सरको लागि सपोर्ट गर्नको लागि नाइ कसैले भनेन भन्नुभयो नि त। सायद अरूले तपाईँको ठाउँमा गरे भए चाहिँ उहाँहरूलाई इग्नोर गर्थ्यो होला, किन विश्वदोङ भनेको एक किसिमको समुदायिकभित्रको एउटा साङ्गीतिक यात्रा मात्रै नभइकन साङ्गीतिक तामाङ गीत सङ्गीत योसम्म पुर्याउने व्यक्ति हो नि त तपाईँ पनि। त्यस कारण तपाईँप्रति त्यो हेर्नु स्वाभाविक कुरा हो, तर एउटा जिम्मेवारी चाहिँ तपाईँले फिल गर्नुपर्ने हो कि भन्ने एक किसिमको प्रश्न उठेको मैले कुरा मात्रै उठाइदिएको यो कुरा।
पाइला पाइलामा सोचेर गर्नुपर्ने, किनभने
तपाईँले अघि नै सुधारिहाल्नुभयो होइन, अब बाँकी चाहिँ म चाहिँ अब पङ्ग्यालमा भन्नुभयो होइन, चौरमा गर्छु भन्ने जुन किसिमको कुरा उठाउनुभयो, यो राम्रो पक्ष छ। तैपनि मलाई एउटा कुरा अलिकति जोड्नु खोजिरहेको कुरा चाहिँ अब यो तपाईँको चाहिँ यो लिक्विड लन्च बार भन्ने साथै यो तपाईँको दरबारमार्ग भन्ने कुरा छन् होइन। दरबारमार्ग भन्ने साथै तपाईँलाई हामीलाई थाहा छ नि कतिपय ठाउँमा एक कप चिया त खान नसकिने मान्छे, अब फेरि लन्च बारभित्र गएर दरबारमार्ग कतिले नदेखाए पनि हुनसक्छ होइन। ती दर्शकहरूलाई हुन्छ नि, जस्तै अब भनौँ न युवालाई तपाईँले भन्नुभयो अब हुने खाने सधैँ गइरहनलाई दरबारमार्ग केही पनि होइन होइन, is nothing भन्ने पनि छन्। तर साधारण मान्छेले त दरबारमार्ग भनेपछि एक किसिमको मान्छे कन्सेप्ट के छ भने ओ भेरी एक्सपेन्सिभ, धेरै महँगो ठाउँ हो, त्यहाँ जान सकिँदैन भन्ने हुन्छ नि। तर ती जसले चाहिँ साँच्चीकै त्यो तामाङ डम्फुप्रति उहाँहरूको तपाईँप्रतिको जुन मान्छेको एउटा विश्वास छ होइन, ती किसिमको युवाहरू युवतीहरू त्यहाँ भनौँ आजको युवाहरू त्यहाँ आउनु खोज्यो भने उहाँहरू त फेरि आउनु नसक्ने भयो नि त।
यस्तो छ दाइ, अब मैले भने एकैचोटि सबै चिज गर्न नसकिँदो रहेछ होइन। अहिले हामीले लिमिट खर्चमा लिमिट के भन्छ निमन्त्रणामा होइन, त्यहाँको सङ्ख्याको हिसाबले व्यवस्थापन कति गर्न सकिन्छ भन्ने हिसाबले पनि एउटा हामीले तयारी गरेका छौँ होइन। त्यही भएर त्यहाँ त अब टुँडिखेलमा जस्तो त मान्छे हट्दैन होइन। अब त्यही भएको हुनाले त्यहाँको क्षमता हेरेर हामीले इन्भिटेसन गरेका छौँ र इच्छा त मैले भनिहालेँ होइन, धेरै ठाउँमा ठुलो ठाउँमा गर्ने इच्छा थियो तर सकिएन, धेरै चिजहरू अब भनिसाध्य पनि हुँदैन होइन। किनभने आगामी दिनमा चाहिँ हामी त्यो कोसिस गर्छौँ। यसपालि चाहिँ हामी सिट पनि थोरै छ त्यहाँ होइन।
कतिको क्यापेसिटी सिट भन्नुभयो?
अत्याधिक भनेको त्यहाँ 700 सङ्ख्या हो।
700को क्यापेसिटी छ त्योभित्र
उभिएर होइन, त्यो व्यवस्थापन बसेरै त सिट सङ्ख्या त तपाईँले लन्च बारमा कति नै हुन्छ र। नेपालको जस्तै भयङ्कर ठुलोमा पनि त्यो 500 भन्दा सिट सङ्ख्या कहीँ पनि पाएको छैन मैले होइन। मैले धेरै अब लोकेसनहरू तपाईँले सन्दर्भ उठाइहाल्नुभयो, धेरै ठाउँ हेरेको हो होइन। अब यो लन्च बारमै गर्ने भए अलिक ठुलोमै पनि गरौँ भन्ने हिसाबले पनि सोचेको हो, तर केही केही चिजहरू नमिलेकै कारणले हामीले त्यहाँ गर्ने प्रयत्न गऱ्यौँ होइन, गर्दैछौँ। अनि सबै त मान्छे हट्दैन नै हो दाइ होइन। अब जति सकिन्छ मैले यसपटक चाहिँ तामाङको जति पनि प्रबुद्ध व्यक्तिहरूलाई निमन्त्रणा गरेका छौँ, ताकि उहाँहरू पनि खालि भाषणबाजी मात्रै भयो होइन, इफेक्टिभ काम चाहिँ कसरी गर्ने भनेर उहाँहरूलाई पनि विशेष गरी यो कार्यक्रममा चाहिँ तपाईँहरू यसपालिको मेरो दर्शक श्रोता तपाईँहरू हो भनेर मैले इन्भिटेसन दिएको छु होइन। उहाँहरू आउनुहुन्छ। अनि हाम्रो नर्मली एउटा एभरेजमा कतिजना हुन्छ भनेर इस्टिमेट राखेर हामीले कार्यक्रम तयारी गरेका छौँ दाइ। यसपटक चाहिँ सबै त सकिँदैन होइन, त्यहाँ मान्छे त अटी नअटी हुन्छ।
किनभने विश्वदोङको कार्यक्रमलाई एक किसिमले पब्लिकले भनौँ न होइन रुचाएको छ नि त। त्यो माथि तपाईँले डम्फु साँझ भन्ने डम्फुसँग जोडिसकेपछि लगभग साँच्चीकै भन्नुपर्दा हुनु म गलत नहुन यदि गलत म भएन भने कतिपय अहिले काठमाडौँमा बसेर होइन अलिकति हामी धनाट्य भन्ने शब्द युज गरौँ कि नगरौँ, धनाट्य फ्यामिलीलाई अझ त्यति साह्रो डम्फु त्यति थाहा नहुन सक्ला क्या, किनभने डम्फुसँगै जोडेर आउनु त सबैजना जोडेर आउने भइहाल्यो। तैपनि जुन अलिकति हुन्छ नि निम्न वर्ग भन्छौँ कि हामी जस्तोलाई निम्न वर्ग भन्छौँ नि त होइन, यी व्यक्तिहरूलाई मनमा इच्छा हुँदा पनि त्यहाँ आउन नपाउने अथवा त्यहाँसम्म इन्ट्री गर्न नसकिने, त्यसलाई चाहिँ तपाईँको ध्यान दिनु भएको छ?
मैले एकैचोटि सबै त नसकौँला भनेर मैले भन्नुको कारण डम्फु चाहिँ निम्न वर्गले पनि बजाउनुपर्छ, धनाढ्यले पनि बजाउनुपर्छ। यदि ऊ तामाङ हो भने डम्फुको अस्तित्व उसले स्वीकार्नै पर्छ र उसले डम्फुको बारेमा बुझ्नै पर्छ। मेरो मान्यता त्यो हो। अनि डम्फु चाहिँ संसारको भट्टी, सानो भट्टीमा पनि बजोस्, ठुल्ठुलो 5 स्टारहरूमा 7 स्टारहरूमा पनि बजोस्, संसारको कुना काप्चामा बजोस्, तर यसको सदुपयोग रूपले बजोस्, दुरुपयोग रूपले नबजोस् भन्ने मान्यता राख्ने मान्छे म चाहिँ। किनभने हामी डम्फुहरूले बजाउनु हुँदैन भन्यो भने डम्फुको विकास कसरी हुन्छ त? तर डम्फु चाहिँ यस्तो चिज हो भनेर हामीले दर्शाउन सक्नु पर्यो। डम्फुको महत्त्व चाहिँ यस्तो छ है, ताल बाजा मध्येको पनि प्रमुख बाजा हो, होइन? डम्फुको उत्पत्ति प्राचीन कालमै भएको हो। अनि त्यो डम्फुको महत्त्व चाहिँ अर्को चाहिँ पाटो के पनि हो भन्दा, म ताम्बा त होइन, ताम्बाको सन्तान भएकोले म सिक्दै पनि छु। ताम्बा दर्शनलाई बुझ्दाखेरि होइन, सिक्दै गर्दाखेरि के पनि पाएँ भने ताल बाजा मध्येको प्रमुख बाजा भनेर पनि हामीले सङ्गीतमा रिसर्च बेसमा पनि पायौँ, होइन? संसारको कुनै पनि बाजाले यो देवी देवता पुज्ने गरिँदैन। डम्फु मात्रै यस्तो बाजा हो, उसले 32 लक्षणयुक्त बाजा डम्फुले 33 कोटी देवता पुज्छ भन्छ, होइन? हामीले डम्फु बजाउँदाखेरि त्यत्तिकै अचानक कसैले बजाउँदैन, त्यसको साङ सेर्ग्याम साछ्या नाम्छ्या लुङछ्याको होइन, सबैले देवी देवतालाई विधि पुर्याएर पहिलो कुरा साङ गरेर मात्रै डम्फु बजाउँछ, होइन?
त्यसमा विधि विधानभित्र बसेर बजाइन्छ।
अनि अलिकति एउटा विकृति पनि आएको छ, डम्फु बजाउने बित्तिकै ताम्बा बन्न खोजेको, त्यो पनि अलिअलि त्यसलाई पनि हामीले प्रस्ट्याउनुपर्छ। मैले यो प्रेस मिटमा पनि त्यो कुरा अवधारणामा अलिअलि लेखाएको थिएँ। कस्तो भने डम्फु बजाउने मान्छे डम्फुरे हो, तर ताम्बा हुन र तामाङ सभ्यताको गाथा उसले भन्न सक्छ भने चाहिँ ऊ ताम्बा हो। तर डम्फुरे र ताम्बा अलिक फरक विषय हो। उसले इतिहास, हाम्रो त मौखिक इतिहास त हो है, अब राज्यको विविध कारण अब त्यतातिर नजाउँ, हाम्रो दस्तावेजीकरण नभएको हुनाले पुर्खाले जति सुनाएको छ त्यही अपडेट हुँदै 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 हामीसम्म आइपुगेको छ।
झाँक्रीको किताब छैन भने जस्तै लामाको छोइ छ होइन?
लामाको पनि 8औं शताब्दीभन्दा अगाडि त थिएन
त्यही त, जे होस् अहिले त जे भयो भने मन्त्रहरू अथवा किताब पढ्ने त हामी त बुकमा पढ्छौँ तर बोम्बो त छैन, ताम्बाको पनि छैन।
दस्तावेजीकरण। लामा चाहिँ बाटो भएर दस्तावेजीकरण गर्यो, बोम्बोको त अहिले पनि छैन, ताम्बाको पनि छैन। त्यही भएर यो चिजलाई चाहिँ अबको पुस्ताले चाहिँ दस्तावेजीकरण गर्नुपर्छ भन्ने पनि हो। मैले चाहिँ अहिले त अब केही ताम्बाहरूले त सुरु गर्नुभएको छ, होइन, यसको बारेमा अब पुस्तक लेख्न सुरु गर्नुभएको छ, होइन? कतिपय अहिलेको साहित्यकारहरूले पनि त्यसको खोज अनुसन्धान गरेर लेख्न थाल्नु भएको छ, त्यो चाहिँ खुसीको कुरा। तर पहिला चाहिँ हामी मौखिकमा मात्रै रह्यौँ नि त। त्यो भन्नाले यो डम्फु चाहिँ यस्तो बाजा भेटियो कि यो पृथ्वीको उत्पत्तिको कुरा गर्छ यसले, होइन, मानव सभ्यताको उत्पत्तिको कुरा गर्छ, अनि मान्छेको व्यवहारी यो चलन चल्ती भनौँ न संस्कारको उत्पत्तिको कुरा गर्छ। अझ तामाङको त होइन, भ्रेलसाङको कुरादेखि मिलोइ ठुङ्बाको कुरादेखि अहिलेको कुटुम्ब प्रथा चाहिँ कसरी बस्यो, सगुन कसरी उत्पत्ति भयो भन्ने कुरा डम्फुले सबै भन्छ। भनेपछि यो त अरू बाजाहरूसँग दाँच्न त मिलेन नि, होइन, यसको छुट्टा।
यो चाहिँ कुरा तपाईँले अहिले जुन ब्रेलसाङदेखि लिएर डम्फुको बारेमा कुरा गर्नुभएको छ, तपाईँको त्यो कति असोज 12 गते होइन?
हजुर हजुर,
असोज 12 गते कति बजे?
बेलुकी हो, 5 बजी पछाडि।
बेलुकी होइन? तपाईँको यो असोज 12 गते बेलुकी जुन तपाईँको कार्यक्रममा भनौँ न, तपाईँले जुन अहिले भने यी कुराहरू जुन छ नि, यी कुराहरू चाहिँ तपाईँले अहिले त यो भन्नुभयो, त्यहाँ त्यो डम्फु सासमा चाहिँ यी कुराको पनि तपाईँले अलिकति गीतको माध्यमबाट अथवा के माध्यमबाट तपाईँले यसलाई चाहिँ प्रस्ताउनुहुन्छ कि त्यहाँ चाहिँ के?
यही भएर मैले सुरुदेखि नै हाम्रो तामाङ के हो भनेर त्यस्तो खालको गीत तयारी गरेको छु, होइन, तामाङ एकताको गीत। त्यसपछि डम्फु कसले बनायो, होइन, यसले के के गर्छ, अघि मैले थोरै मात्रै सुनाएँ, त्योभित्रको अझै होइन लाइनहरू बाँकी छ, त्यहाँभित्र यसले के के कुरो गर्छ डम्फुले चाहिँ, डम्फुले खासमा के के चाहिँ गर्छ भनेर सारांशमा मैले त्यो चिजहरूलाई त्यहाँ उतार्ने कोसिस गरेको छु, प्रस्तुतिकरण।
त्यस्तो तपाईँले त्यो 12 गते तपाईँ प्रस्तुत गर्नुहुन्छ।
हजुर। अनि डम्फुको त अथाह छ त त्यो, होइन, छेवारको छुट्टै गीत हुन्छ, बिहेको छुट्टै गीत हुन्छ, होइन, हाम्रो तामाङ मार्मेन छानको जुन उत्पत्तिको सछ्या नाम्छा साङ सेर्ग्यामको छुट्टै हुन्छ। यो त अब उहिले उहिले आखिरहरूले अब 4 दिन 4 रात होइन 7 दिनसम्म गाउने गीतहरू, होइन, त्यसलाई हामीले अहिले जति सकिन्छ सारांशमा भए पनि यसको महत्त्व मेन मेन पार्टहरू,
जस्तो टुक्रा टुक्रा गरेर तपाईँ प्रेजेन्ट गर्नेछ
यसको मेन पोइन्टहरू चाहिँ हामीले दर्शाउन सक्नुपर्छ भनेर अब 2-3 घन्टाको प्रोग्राममा त्यो सबै त सकिँदैन त, होइन। एउटा कोसिस चाहिँ हामी डम्फु कल्चरलाई केन्द्रित राखेर नै हामी त्यो प्रस्तुति दिने कोसिस गर्छौँ।
2-3 घन्टा। त्यो बिचमा तपाईँको चलेको गिटार पनि आउने होला होइन?
त्यो पनि डम्फु बेसमै छ त, त्यो अलिअलि त अब किनभने कार्यक्रम भनेको मनोरञ्जन पनि हो, अनि मनोरञ्जनको साथमा मात्रै ज्ञान हो, होइन? हामीले ज्ञान चाहिँ जबरजस्त मात्रै घुसाउनु खोज्यो भने घुसिँदैन, त्यसलाई मार मसला हालेर घुसाउँदा मात्रै घुसिने हो। अहिले तपाईँले नेपालमा देखिरहनु भएको छ, कहीँ कतै राजनीतिक प्रोग्राम भाषण मात्रै भने कोही पनि आउँदैन, त्यहाँ कलाकार पनि आउँछ भनेपछि अनि कलाकारलाई गीत गाउन लायो, होइन? त्यसपछि नेतृत्वले आफ्नो कुरा होइन?
बिचमा छिराइन्छ,
यो मसला पनि हो कि, होइन? अनि अहिले गर्नुपर्ने पनि समय सान्दर्भिक हिसाबले पनि गरेको होला जस्तो लाग्छ मलाई। त्यसलाई हामी अन्यथा लिनु हुँदैन, किनभने तपाईँ कतिपय अहिले विद्यार्थीहरू किन ट्यालेन्ट हुँदैन भनेर यसो बुझ्नुभयो भने, म केही समय मैले टिचिङ पनि गरेको हुनाले मलाई त्यो अनुभव छ। त्यो एकैचोटि तपाईँले त्यो घोकन्ती शिक्षा मात्रै जबरजस्ती यो होमवर्क गर भन्दा त्यो बुझ्दै बुझ्दैन। त्यसको के इन्ट्रेस्ट छ त्यो इन्ट्रेस्टसँग जोडेर लगायो भने बुझ्दो रहेछ। अनि एउटा अचम्म पछि मैले आफैले एउटा भतिज चाहिँ कसरी पढ्थ्यो भने उसलाई मनपर्ने गीत कानमा लगाउने अनि किताब पढ्ने के, हेडफोन लगाएर, अनि हामीले बौला भन्थ्यो क्या, तर ऊ खालि फर्स्ट हुने। इक्जाम आउनुभन्दा एक हप्ता अगाडि मात्रै पढ्ने थियो फेरि, अनि उसलाई मनपर्ने गीत सुन्दो रहेछ कानमा चाहिँ, अनि त्यो च्याप्टर पढेपछि त्यो च्याप्टर कण्ठ पार्ने कि, अनि उसले इक्जाम दिने बेलामा खालि अनि त्यो गीत सम्झिने, गीत सम्झेपछि त्यो गीत सुनेको बेलाको च्याप्टर सम्झेपछि उसले लेख्न आउने। भनेपछि यो चिजहरू चाहिँ हामीले अलिक याद गर्नुपर्ने रहेछ कि। अब एकैचोटि तपाईँले भाषणबाजी मात्रै गऱ्यो भने त सुन्दैन अबको पुस्ताले। त्यसलाई त्योसँगै हामीले मसला दिन सक्यौँ भने इन्टरटेनमेन्टको साथमा हामीले सन्देश दिन चाहिँ खोजेको हो दाइ डम्फु सानमा चाहिँ।
कतिपय मान्छेको ह्याबिटै हुन्छ क्या, कोही सुत्ने बेलामा गीत सुनेर सुत्ने निदाउने होइन, कोही चाहिँ मोबाइल हेर्दै भनौँ अहिलेको युग भनौँ न, पहिला पहिला त अब त्यो छैन होइन, सम्भव छैन, तर अहिलेको लागि
पहिला चाहिँ प्रविधि नभए हो, तर सङ्गीत बिनाको त संसारै छैन नि।
छैन छैन।
हाम्रो आखेहरू सबै अहिलेको हिसाबले हो भने त हाम्रो आखेहरू त सबै गायक त हो नि। हामीभन्दा होनहार हो उहाँहरू। 7 दिनसम्म नन स्टप गाउने, अहिले जस्तै फुर्ती लाउनेले पनि 2 घन्टा गीत गाउँदाखेरि घाँटी सुक्यो भनेर उसले होइन औषधि खोज्नुपर्ने स्थिति आउँछ भने आखेहरू 7 दिनसम्म डम्फुको गीत गाउने भने
नसुतेर पनि अझ कति त छ नि। हाम्रो त झन् विशेष गरी तामाङ समुदाय कल्चर त मान्छे मरेर उतापट्टि घेवा गरेर आएको हुन्छ, पूजापाठ गरेर चाहिँ बिदाई कार्यक्रम भएर भनौँ न पूजा भइरहेछ होइन, त्यहाँ पनि तपाईँको चाहिँ अब मायाप्रतिको गीत गाउनुदेखि लिएर होइन एकअर्कामा चाहिँ डेट दिएर गीत गाउने इतिहास त हामीसँग भएको हो नि त।
एकदम
त्यही कारण तपाईँले भने जस्तै तामाङहरू होइन बाबुबाजे उहिले हामीभन्दा धेरै राम्रो हो।
सबै कलाकार
अनि तपाईँले यो लस्सो ब्यान्ड भन्नुभएको छ, सही सही मैले सही नाम लियो?
हजुर, हो, लस्सो म्युजिकल ब्यान्ड, लस्सो ब्यान्ड, छोटकरीमा लस्सो ब्यान्ड।
लस्सो ब्यान्ड होइन, लस्सो म्युजिकल लस्सो ब्यान्ड, त्यही त तपाईँले लस्सो लस्सो भनेर मैले लस्सो ब्यान्ड मात्रै भन्ने, लस्सो म्युजिकल ब्यान्ड होइन?
हजुर।
यो के अब विश्व दङलाई के ब्यान्डकै आवश्यक परेर हो कि यो कार्यक्रमलाई मात्रै तपाईँले ब्यान्ड बनाउनु भयो, के हो खास यो ब्यान्ड?
एउटा कोसिस हो दाइ। मैले मेरो 25-27 वर्षको साङ्गीतिक मेरो अनुभव भनौँ दाइ है, ट्र्याकमा त गीत धेरै ठाउँ गाएँ होइन, मेरो खुबीले भ्याएसम्म दर्शक नचाहेँ, तर मैले त्यो ट्र्याकमा के के बजाएँ भन्ने कतिपयलाई थाहा हुँदैन नि। डम्फु त मैले ट्र्याकमा पनि बजाएको छु, त्यो नदेखिँदो रहेछ कि दाइ, त्यो पहिचान चाहिँ देखिनुपर्ने रहेछ भएर मैले अहिले डम्फु टुङ्ना सहितको इन्क्लुड गरेर ब्यान्ड बनाउनुको कारण चाहिँ यो चाहिँ हाम्रोमा बज्ने बाजा हो, हाम्रो प्रमुख बाजा चाहिँ यो हो भनेर हाम्रो ताल बाजा डम्फु भइहाल्यो, सुर बाजा टुङ्नालाई राखेर अनि डम्फु र टुङ्नामा मात्रै चाहिँ हामीले मिठो प्रस्तुति गर्न अलिक खल्लो खल्लो लाग्ने तपाईँले आफैले अनुभव गर्नुभएको छ होइन। अनि त्यसलाई चाहिँ अलिअलि मसला दिन अब बाँसुरी होइन अनि किबोर्ड सबै राखेर हामीले ब्यान्ड बनाएको छौँ, ताकि तामाङ सेलोको जुन विश्व बजारमा अहिले जुन हिसाबको ग्रो भइरहेछ होइन, संसारभरि एउटा सकारात्मक हिसाबले भनौँ न, हाम्रो संसारभरि अहिले मार्केट फैलिएको अवस्थामा हाम्रो चिजलाई देखाउँदै पनि देखिँदाखेरि मात्रै मान्छेले पत्याउने पनि स्थिति हो अहिले होइन। त्यो भएको हुनाले पनि यो ब्यान्ड चाहिँ मैले लाइभ गाउनुको फेरि छुट्टै मजा पनि हो होइन। अनि मैले यो कोसिस गरेको है अब ब्यान्ड सहितको प्रस्तुतिहरू गर्ने, ताकि मेरो गीतमा पहिचान त हुन्छ नै, अझ मेरो त्यो देखिने चिजमा पनि पहिचान होस् होइन। किनभने डम्फु मैले स्टुडियोमा बजाएको त अरूले देख्दैन, किनभने अरू बरु अब राज्यले अलिकति अङ्गीकार गरेको बाजाहरूको त अलिक प्रमोट भइरहेछ, डम्फुको त छैन। अझै पनि म त के भन्छु भने यो डम्फु राज्यको हुनुपर्छ भनेर म कलाकार सङ्घको अध्यक्ष हुँदा पनि यो डम्फु कल्चरकै उसको लागि हामीले सेलो महोत्सवको फेस्टिभलको अवधारणा ल्याएको हौँ, होइन? अलिअलि प्रभाव त भएकै छ त, होइन? तर त्यही हिसाबले त्यो हाम्रो चाहिँ बाजा चाहिँ यो हो, हामीसँग चाहिँ यस्तो यस्तो चिजहरू पनि छ भनेर यसले मैले यो ब्यान्ड बनाउनुको कारण चाहिँ अब हाम्रो बाजालाई चिनाउनु पनि पर्छ, बोलेर मात्रै हुँदैन, चिनाउनु पनि पर्छ भन्ने हिसाबले चाहिँ मैले कोसिस गरेको थिएँ।
जस ब्यान्ड चाहिँ तपाईँको अब यो ब्यान्ड चाहिँ सदा रहन्छ।
एकदम।
यो भनेपछि यो कार्यक्रम मात्रै होइन।
अब दर्ता गरेर आएको त 6-7 वर्षै भयो दाइ, होइन? यो मैले भनिहालेँ, विभिन्न प्राविधिक समस्याको कारण पहिलो कुरो चाहिँ तयारी भइसकेको कार्यक्रमहरू स्थगित भयो कोभिडपछि। त्यसपछि अलि केही तारतम्यहरू नमिल्दा नमिल्दा अहिले यो डम्फु साँझमा आएर चाहिँ हामी।
तर कतिपय के देखिन्छ भने तपाईँको यो ब्यान्डहरू चाहिँ अब कतिपय ब्यान्डहरू छ नि त नेपालमा चलेको कति, होइन, ब्यान्डहरू छ, ती ब्यान्डहरू पनि एकरूपता नभएको बेलामा तपाईँले फेरि त्यो ब्यान्डलाई फेरि इस्टाब्लिस गर्नु खोज्नु भएको छ। यो अत्यन्तै राम्रो कुरा हो, होइन? तपाईँको चाहिँ अब दीर्घकालीन रूपमा जानुपर्छ।
हजुरले भन्नुभएको जस्तो चुनौती त छ, होइन, म्यानेजमेन्ट गर्न, किनभने एकजना हिँडेको जस्तो सजिलो हुँदैन, होइन? यो टिमलाई बोक्नु पर्यो। टिम फेरि आफ्नो आफ्नो हिसाबले सबै क्यापेबल हुन्छ, होइन? अब सबैको मनोविज्ञान एउटै हुँदैन। त्यसलाई मिलाउँदै हामी कोलाबोरेसन गर्दै, ताकि मसँग अहिले जुन आबद्ध साथीहरू हुनुहुन्छ ब्यान्डको टिमको, सबै सङ्गीतमै केही गर्छु भन्नेहरू हुनुहुन्छ, विशेष गरी आदिवासी कल्चरलाई बुझ्नेहरू हुनुहुन्छ, होइन? नेपालको मौलिक सङ्गीतलाई बुझ्ने साथीहरू हुनुहुन्छ। उहाँहरूले लु गरौँ न त भनेर हामी धेरै चरण छलफल गरेपछि बनेको हो यो, होइन? मैले अवधारणा राखेँ, यस्तो यस्तो गरौँ, होइन, के हुन्छ, कसो हुन्छ, होइन? तपाईँ आफ्नो हिसाबले सङ्गीतमा यति वर्ष काम गर्नुभएको छ। मसँग धेरै अनुभवी साथीहरू मात्रै हुनुहुन्छ यो ब्यान्डमा। तपाईँले पनि धेरै दुःख भोग्नु भएको छ, होइन? सङ्गीत क्षेत्रमा हामीले कमाउने भनेको साथीभाइ आफन्त मात्रै हो त सङ्गीतमा, होइन? त्यो हिसाबले तपाईँले कमाउनु भयो भने यही हो, तर यसलाई जोगाउनु चाहिँ पर्यो अब अझ मिलेर भनेर हामीले एउटा कोसिस गरेर ब्यान्ड बनाएको छौँ दाइ। अब भावी दिनको त हामी भन्न सक्दैनौँ, हामी
भोलिको दिन त कसलाई
के थाहा छ, तर के हामीले यसरी नै टिम बनाएको छौँ, आशा छ दाइ।
ब्यान्डको भोकलिस्ट चाहिँ तपाईँ नै?
भोकलिस्टमा म छु। हामी ब्यान्ड मेम्बर त टोटल त 12 जना छ दाइ। अब
12 जना। भनेपछि तपाईँको अधिकांश यो भनौँ न 12 गते, असोज 12 गते हुने कार्यक्रममा चाहिँ तपाईँहरूले ट्र्याकमा गाउनुहुन्न, अब
टोटली लाइभै, टोटली सबै गीत लाइभ, सबै बजाएर, त्यसरी नै हुन्छ नि।
लाइभै गाउने, सबै बजाएरै, होइन त?
सबै लाइभै गर्ने भनेर अब प्र्याक्टिस सेसन चलिरहेछ।
के भन्न चाहनुहुन्छ त हाम्रो दर्शकहरूलाई? हुन्छ नि अब।
अब दर्शकहरूलाई एकदमै फ्याफुल्ला, पहिलो कुरा त एकदमै फ्याफुल्ला दर्शकहरूलाई, उहाँहरूको आशीर्वाद, मायाले गर्दा नै विश्वतोङ भन्ने एउटा परिचय पाएको छ है। यो माया सदा रहोस्। नेपाली मौलिक गीतहरूलाई, विशेष गरी तामाङ सेलो सङ्गीतलाई जुन हिसाबले माया गर्नुभएको छ, गर्न त म सबै प्रकारको व्यावसायिक हिसाबले गीतहरू गर्छु, तर मेरो फोकस, मेरो आधार, होइन, चाहिँ तामाङ सेलो सङ्गीत भएकोले त्यस गीतलाई धेरै माया गरिदिनुहोस्। अहिलेसम्म गरिरहनु भएको छ, अझ माया गरिदिनुहोस् भन्न चाहन्छु।
Thank you, all the best and wish you all the best once again, है त। ल, तपाईँको कार्यक्रम सफल रहोस्।
डम्फु साँझको बारेमा यसरी बोलाएर मेरो केही कुराहरू राख्ने अवसर दिनुभयो, यस कार्यक्रमको बारेमा प्रष्ट पार्ने अवसर दिनुभयो, त्यसको लागि तपाईँलाई, सम्पूर्ण टिमलाई एकदमै मुरी मुरी धन्यवाद।
Thank you so much.
Supported by First Educate Nepal, UK. Education is wealth.
Sharlo nupjan thamsi tiba.